नमस्कार सेवारो झोरले जजलोपा सेउपाका माझी हडाम यिनै सङ्घीय अभिवादनका साथसाथै खुल्ला आकाश कार्यक्रमको दोस्रो श्रृङ्खला लिएर तपाईँहरू समक्ष फेरि पनि आइसकेको छु म नबिन सुहाङ सङ्मी। र आजको यो दोस्रो श्रृङ्खलालाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ एनएचडिडी स्टुडियोका सञ्चालक तथा प्रबन्धक देवमान तुम्बाम फेदीज्यू। र हामी यो दोस्रो श्रृङ्खलालाई अझ विशेष र सुन्दर बनाउनको लागि एकजना विशेष अतिथि पनि निम्त्याएको छौँ। र यो श्रृङ्खलामा विशेष अतिथि को हुनुहुन्छ भनेर तपाईँहरूलाई पक्कै पनि जिज्ञासा लाग्न सक्छ। अब भने म तपाईँलाई कति पनि ढिलो नगरिकन हाम्रो विशेष अतिथिलाई चिनाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हङकङमा बसोबास गरेर आफ्नो कर्मथलो बनाएर सुन्दर सुन्दर गजलका शेरहरू हामी माझमा पस्किनुहुने व्यक्तित्व, अत्यन्तै हङकङका लोकप्रिय गजलकार गीता अधिकारीज्यू, जो यहाँ हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ र उहाँलाई स्वागत गरिहालौँ। गीताजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई। जतिले पनि हेरेर बस्नुभएको छ हजुरहरू सम्पूर्णलाई म एकमुष्ट नमन गर्न चाहन्छु।
सन्चो सुस्ती हुनुहुन्छ?
हजुर।
आज यो हङकङको अत्यन्तै सुन्दर ठाउँ काउलन पिकमा यो खुला आकाशको लागि आएका छौँ। अत्यन्तै खुला आकाश पनि छ।
हजुर।
कस्तो लागिरहेछ यहाँ ठाउँ?
रमाइलो भएको छ, रमणीय छ ठाउँ।
रमाइलो छ। यस्तो यो एउटा काउलन पिक भन्ने डाँडामा चिसो हावा चलिरहेको छ, न्यानो सूर्यको प्रकाश पनि छ। आज हामी यही सुन्दर रमणीय ठाउँमा यिनै वातावरणहरूको बिचमा रमाइला रमाइला गजलहरू अनि तपाईँको रमाइला रमाइला कुराहरू सुन्नेछौँ है त। सुरु गरिहालौँ न। गीताजी, तपाईँले गजल कहिलेदेखि सुरु गर्नुभयो?
मैले गजल लेख्न भन्दा पनि म साहित्यमा खुट्टा चालेको चाहिँ अब 2014बाट लेख्न सुरु गरेको मैले होइन। त्यो बेलामा मैले चाहिँ मुक्तकबाट सुरु गरेको भनौँ न।
हजुर हजुर
अनि मुक्तक लेख्थेँ। अनि त्यति बेला मैले लेखेको मुक्तकहरू चाहिँ अहिले हेर्दाखेरि त्यो मुक्तक थिएन कि, एउटा जस्ट भावना मात्रै थियो त्यो होइन। जब मैले बुझ्दै गएँ, मुक्तकलाई बुझ्दै गएँ, बुझेपछि मुक्तकको तुक चाहियो होइन, तुकहरू हेर्ने, अनि मुक्तकको संरचना अनि मुक्तकले के सन्देश दिन्छ त्यो सबै मिलाएर लेख्दाखेरि मात्रै एउटा मुक्तक बन्छ भन्ने मलाई लाग्यो होइन। अनि त्यसपछि मैले गजल लेख्न सुरु गरेपछि अनि हिजो आज चाहिँ गजलै लेख्छु मुक्तक भन्दा।
गजलै लेख्नुहुन्छ।
हजुर।
के फरक पाउनुभयो तपाईँको गजल र मुक्तकमा? के के छ त्यसको आशयहरू फरक हुन्छ कि त्यसको लेख्ने शैलीहरू फरक हुन्छ कि के हुन्छ?
भन्न त मान्छेले होइन, अरू लेख्ने मुक्तकार गजलकारहरूले त भन्नुहुन्छ मुक्तक गजलको माथिको दुईटा शेर र मुक्तक चाहिँ एउटै हो भनेर भन्नुहुन्छ है। तर चाहिँ म मान्दिनँ त्यो कुरालाई चाहिँ होइन।
हजुर
मुक्तक भनेको मुक्तक र गजल चाहिँ छुट्टै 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 विधा हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि मुक्तक मुक्तकै हो, गजल गजलै हो।
गजलको विधा फाल्टो हो, मुक्तकको विधा फाल्टो हो।
मुक्तकको विधा हजुर।
तर कसै कसैले चाहिँ एउटै हो, यसको पहिलो शेर र मुक्तक एउटै हो भन्ने गर्छन् है।
हजुर। दोस्रो माथिको गजलको दुई शेर मतला र तलपट्टिको अर्को शेरलाई मिलायो भने चाहिँ मुक्तक हुन्छ भनेर कतिले भन्छन् होइन।
हजुर हजुर।
तर म चाहिँ त्यो मान्दिनँ त्यो कुरा चाहिँ।
आदरणीय दर्शकवृन्द, हामी अहिले काउलन पिकको यो एकदम सुन्दर ठाउँमा आएर हाम्रो खुला आकाशको दोस्रो श्रृङ्खलाको लागि म गीता अधिकारीज्यूसँग केही कुराकानी गरिरहेको छु। हाम्रो सुन्दर गजलकार गीता अधिकारीज्यूको अब सुन्दर गजलहरू पनि सुन्ने हाम्रो कार्यक्रम रहेको छ। सुनिहालौँ न एउटा गजल, यो कार्यक्रमको शुभारम्भ गरौँ तपाईँको एउटा सुन्दर गजलबाट है।
धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर,
गजल सुनाउँछु ल।
हस्
फेरि पनि हजुर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।
मेरो गजलको शेर यसरी सुरु हुन्छ। हेरेका छौ एकनास ऐनामा के सोचेका छौ, हेरेका छौ एकनास ऐनामा के सोचेका छौ, यौवन देखिन्छ आँखामा के सोचेका छौ, यौवन देखिन्छ आँखामा के सोचेका छौ। आऊ बरु, आऊ बरु नौनी बनेर आगोको सामु बस, आऊ बरु नौनी बनेर आगोको सामु बस, चुम्बन गरिदिउँला गालामा के सोचेका छौ?
आऊ
यौवन देखिन्छ आँखामा के सोचेका छौ? कुरा बुझ दिलको मान्छे दिलमै बस्नुपर्छ।
कुरा बुझ,
कुरा बुझ, कुरा बुझ दिलको मान्छे दिलमै बस्नुपर्छ। पोखेका छौ बैस बालुवामा के सोचेका छौ? पोखेका छौ बैस बालुवामा के सोचेका छौ? यौवन देखिन्छ आँखामा के सोचेका छौ? चुम्बन गरिदिउला गालामा के सोचेका छौ? मौकामा हिरा फोर्नु यो मौका मिल्दैन सधैँ।
मौकामा,
मौकामा हिरा फोर्नु यो मौका मिल्दैन सधैँ। आज भनिदेऊ कुरै कुरामा के सोचेका छौ?
वाह वाह,
आज भनिदेऊ कुरै कुरामा के सोचेका छौ? यौवन देखिन्छ आँखामा के सोचेका छौ? अब म चाहिँ मक्तामा छु।
हजुर,
जिन्दगीका हर अप्ठ्यारा सामना गर्नुपर्छ। जिन्दगीका हर अप्ठ्यारा सामना गर्नुपर्छ। हिँड्दै गर्दा हिँड्दै गर्दा जीवन यात्रामा के सोचेका छौ? हिँड्दै गर्दा जीवन यात्रामा के सोचेका छौ? हेरेका छौ एकनास ऐनामा के सोचेका छौ? यौवन देखिन्छ आँखामा के सोचेका छौ? धन्यवाद।
अत्यन्तै सुन्दर गजल, एकदम खुसी लाग्यो गीताजी। मलाई चाहिँ यो वातावरणले पनि अलिकति यो यति मिठो गजललाई अझ साथ दिए जस्तो लाग्यो है। एकदम एकदम तपाईँको कलमको कसरी बयान गरौँ है, तर पनि मलाई मात्रै होइन, सम्पूर्ण अहिले कार्यक्रम हेरिरहनुहुने हाम्रा दर्शक तथा श्रोताबिनहरूलाई पनि गीता अधिकारीज्यूको गजल पक्कै पनि मन पर्यो होला। गीताजी, अब अलिकति कुरा गरौँ न, तपाईँलाई गजल यति मिठो मिठो गजल, यति सुन्दर सुन्दर, यति मन र मस्तिष्कलाई एकैचोटि भरिपूर्ण बनाउने खालको गजलको त्यो लेख्ने चाहिँ कसरी फुर्छ तपाईँको? जस्तै यो सुन्दर ठाउँहरू देखेर फुर्छ कि, सुन्दर मान्छेहरू देखेर फुर्छ कि, शान्त वातावरण भएको ठाउँमा फुर्छ कि, कसरी चाहिँ फुर्छ त्यो बताइदिनु न हाम्रो दर्शकहरूलाई, कसरी फुर्छ होला नि?
धन्यवाद फेरि पनि। म चाहिँ कसरी भनौँ के, मलाई चाहिँ लेख्छु भनेर कुनै कुराले छोयो भने भनौँ न, अब हजुर विषयवस्तुले कुनै
विषयवस्तुले छोयो भने, कन्टेन्टले छुनु पर्यो होइन?
शब्दले छोयो भने त्यसलाई राखेर म गजल लेखिहाल्छु।
त्यो एउटा कुनै पनि विषयले तपाईँलाई छुनु पर्यो, छोएपछि चाहे त्यो विषयले होस् चाहे शब्दले होस्, त्यसलाई चाहिँ छुयो भने त्यसबाट तपाईँ गजल तयार पार्नुहुन्छ होइन?
हजुर हजुर, शब्द म लेखिहाल्छु। त्यो भएपछि मलाई छोयो भनेपछि त्यो शब्दले, अब कुनै विषयवस्तुले मलाई छोयो छुनु पर्यो मलाई होइन, त्यो छोएपछि चाहिँ म लेखिहाल्छु गजल चाहिँ।
एकदम राम्रो। कुनै विषयवस्तुले छोएपछि तपाईँको कलम चल्छ है,
हजुर भनौँ,
ठिकै छ। अनि कसैको मनले तपाईँलाई छोयो भने, कसैको आँखाले छोयो भने चाहिँ तपाईँको गजल लेखिँदैन?
लेख्छु नि।
लेख्नुहुन्छ है?
हजुर,
सुनौ न त, त्यो चाहिँ गजल सुनौ त आज तपाईँको कसैको आँखाले छोएर तपाईँलाई, कसैको मनले, कसैको भावनाले तपाईँलाई अलिकति छोएर लेख्नु भएको छ कविता, गजल, सरी गजल छ भने सुनिहालौँ।
म चाहिँ एउटा बहरको गजल भन्दैछु।
एकदम।
मुजारे मुसम्मन अखरब भन्ने गजल छ यो। यो चाहिँ म लयमा गाउँदैछु।
ओके,
मेरो गजलको शेर यसरी सुरु हुन्छ।
हजुर,
इच्छा थिएन मेरो बादल भएर हिँड्ने, इच्छा थिएन मेरो बादल भएर हिँड्ने, कस्तो गरेछु माया पागल भएर हिँड्ने, कस्तो गरेछु माया पागल भएर हिँड्ने।
वाह वाह वाह,
वर्षौँ बितेर जाँदा झल्को गएन उसको, वर्षौँ बितेर जाँदा झल्को गएन उसको, आँखा अगाडि छाया हरपल भएर हिँड्ने, आँखा अगाडि छाया हरपल भएर हिँड्ने, कस्तो गरेछु माया पागल भएर हिँड्ने।
चोखो गरेर माया के नै भयो र आखिर, चोखो गरेर माया के नै भयो र आखिर, हिम्मत भएन तिम्रो गाजल भएर हिँड्ने, हिम्मत भएन तिम्रो गाजल भएर हिँड्ने, मान्दैन बस्न मनले एक्लै उडेर जान्छ, मान्दैन बस्न मनले एक्लै उडेर जान्छ, प्यासी बनेर होला तलतल भएर हिँड्ने, प्यासी भएर होला तलतल भएर हिँड्ने, हिम्मत भएन तिम्रो गाजल भएर हिँड्ने।
वाह वाह वाह,
अब म मक्तामा छु।
हजुर हजुर हजुर, एकदम एकदम
तिम्रो रहेछ माया ठ्याक्कै भूकम्प जस्तो, तिम्रो रहेछ माया ठ्याक्कै भूकम्प जस्तो, सारा फोडेर छाती हलचल भएर हिँड्ने, सारा फोडेर छाती हलचल भएर हिँड्ने, प्यासी भएर होला तलतल भएर हिँड्ने, इच्छा थिएन मेरो बादल भएर हिँड्ने, कस्तो गरेछु माया पागल भएर हिँड्ने। धन्यवाद।
एकदम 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 राम्रो। तपाईँको गजल लेखनमा जति मिठास छ, स्वरमा पनि त्यति नै मिठास पाएँ मैले चाहिँ।
धन्यवाद।
एकदम एकदम खुसी पनि लाग्यो, नयाँ कुरा पनि आज सुन्न पाइयो। तपाईँले वास्तवमा गजल गेय विधा हो है, गाउने विधा हो है, तर आजभोलि अलिक बढी वाचन गरिन्छ होइन।
हजुर हजुर
गेय विधा भएकोले गर्दाखेरि गजल प्राय गाउनुपर्छ भनेर त्यो मानसिकता बनाइन्छ सबैले। आज गाएर पनि सुनाइदिनु भयो, गजल पूर्ण गजल बनाइदिनु भयो आज चाहिँ गजललाई।
हजुर
हाम्रो दोस्रो श्रृङ्खलामा यो यति मिठो पूर्ण गजल बनाइदिनु भयो भएकोमा फेरि पनि यहाँलाई धन्यवाद छ है त।
हजुर।
होइन, मलाई त साँच्चै सोध्न मन लाग्यो, यो यस्तो मिठो गजल लेख्नको लागि के खानुपर्छ, अथवा यो मिठो लेख्नको लागि यो हात चाहिँ कुन साबुनले धुनुपर्ने कि के गर्नुपर्ने, हामीलाई त आउँदैन त, अलिकति प्लिज के।
हजुरले पनि त लेख्नुहुन्छ त अनि।
यति मिठो लेख्ने भए म साँच्चै हो, म गर्वका साथ तपाईँसँग गजलको दोहोरी गाउँथेँ होला, तर सक्दिनँ होइन, सरी। तपाईँको एन्सरको अपेक्षामा छु, के गर्नुपर्छ?
खासमा भन्नुपर्दाखेरि चाहिँ शब्दहरू चाहिँ बुझ्ने मान्छेले र सोच्ने मान्छेले होइन,
हजुर,
मिठोसँग सुनिदिएर बुझिदियो भने त्यसै मिठो हुन्छ होइन,
बुझ्ने सुन्नेमा पनि भर पर्छ।
त्यो त हो नि। अनि मलाई चाहिँ त्यही लाग्छ। अब मैले गजल लेखेँ होइन, अनि लेखिसकेपछि जुन अब यी पढ्ने मान्छेहरू हुन्छन् होइन, अब त उहाँहरूले हेर्नुहुन्छ, अनि एउटा कुरा त लेखेको शब्दले मनलाई छुन पनि पर्छ होइन। मैले लेखेको खासमा गजल चाहिँ मैले आफूलाई परेको भन्दा पनि समाजमा घटेको घटनाहरूलाई होइन, अनि आफ्नो आँखाले देखेको वरिपरिको अब विषयवस्तुहरूलाई समेटेर लेख्ने गर्छु नि त मैले होइन। किनकि त्यस कारणले गर्दाखेरि त्यो लेखेको गजलहरू प्रायः सबै मान्छेको जीवनमा घटेको घटनाहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि सबैलाई मनपर्छ, त्यही भएर हजुरलाई नै मन परेको होला।
कतै न कतै जीवनको एउटा आरोह अवरोहहरूमा तपाईँको गजलले गएर ठ्याक्कै भेट खान्छ है।
त्यही भनौँ।
त्यतिखेरको त्यो पलहरू सम्झेर मान्छेले आनन्द मानेर सुनिदिन्छन् होइन।
हजुर
प्राय सबैको जिन्दगीहरूमा सुख दुःख हाँसो रोदन पक्कै पनि हुन्छ होइन।
हजुर
त्यही भित्रका ती भित्रका भावनाहरू चाहिँ तपाईँले बाहिर निकालिदिनुहुन्छ भनेपछि तपाईँसँग त्यो ढोकाको चाबी छ है गजल मार्फत।
हजुर।
तपाईँको कलममा त्यो चाबी चाहिँ लिएरै आउनु भएको छ, त्यो जादु लिएर आउनु भएको छ।
खै अब त्यो त म केही भन्न सक्दिनँ।
गजल धेरै लेख्नु भएको छ, के छ अहिले प्रकाशन गर्ने केही गजल सङ्ग्रह प्रकाशन गर्ने योजनामा हुनुहुन्छ?
म गजल चाहिँ लेखेको छु होइन, लेख्न त, तर मलाई के लाग्छ भने अझै पनि म पोख्त भइसकेको छैन गजलमा होइन।
हजुर।
मैले अझै धेरै कुरा सिक्नु छ। म अझै आफूलाई सिकारु नै भन्छु होइन,
पक्का पनि।
सिकारु नै छु म। मैले अझै पनि धेरै लेख्नु छ। त्यस कारणले गर्दाखेरि चाहिँ एक मनले त सोचेको पनि हो, गजलहरू लेखिसकेको छु, धेरै लेखेको छु। अब गजल सङ्ग्रह निकाल्नु पर्ला भन्ने सोच पनि छ एकतिर होइन।
हजुर।
अनि एकतिर अर्को मनले भन्छ फेरि मैले मेरो यस्तो गजलहरूले पनि, लेखेको गजलहरूले पनि गजल निस्केला, सङ्ग्रह निक्लेला जस्तो लाग्छ एक मनले। विचार गर्दैछु, सोच्दैछु, अब हेरौँ। किनकि अझै पनि म गजलमा चाहिँ पोख्त र निपुण भइसकेको छैन। मैले धेरै कुरा सिक्नु छ गजलको बारेमा, अझै पनि मैले नबुझेको चिजहरू थुप्रै छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विचार गर्दैछु, हेरौँ के हुन्छ।
ठिकै छ। तपाईँको गजल सङ्ग्रह चाँडोभन्दा चाँडो हामी सबै दर्शक तथा श्रोता तथा पाठकहरूमा आइपुग्योस्। हामी सबैको तर्फबाट तपाईँलाई फेरि पनि शुभकामना। तपाईँसँग मेरो पर्सनल कुरा गर्ने हो भने सायद तपाईँसँग भेट मेरो साझा श्रृङ्खलामा भयो होला, होइन?
हजुर हो नि।
अनि साझा श्रृङ्खला अहिले कस्तो छ, चलिरहेछ है? म त जान पाएको छैन, एकदम हङकङको व्यस्तता, हङकङको यो शैली नि, हङकङमा जीवन जिउने शैलीहरू छ नि, अलिकति मेसिन जस्तो लाग्छ क्या।
हजुर हजुर।
दिनै बिहान उठ, ड्युटी जाने, ड्युटी गएर आउने, फेरि नुहाइधुवाइ गरेर खानासाना खाने, हल्का पारिवारिक गफगाफ, साथीभाइसँग गफगाफ, फेरि सुत्ने, फेरि भोलिपल्ट त्यही खालको रुटिन क्या, एउटै रुटिनले बारम्बार चलिरहेको जिन्दगीलाई त्यो श्रृङ्खलासम्म पुग्ने के भन्छ, आफूले आफूलाई मेन्टेन गर्न नसकिरहेको अवस्था छ मलाई चाहिँ। तर अहिले चाहिँ श्रृङ्खलाको वास्तविक अवस्था कहाँसम्म पुगेको छ अलिकति बताइदिनु।
अहिले चाहिँ अब
कोरोनाले अलिकति असर गर्यो होला है?
कोरोनाले चाहिँ असर गरेर चाहिँ अलि महिना चाहिँ बन्द भएको थियो होइन।
हजुर।
अब यही 25 तारिक अधिवेशन छ, त्यसमा चाहिँ अब श्रृङ्खलाको पाँचौँ संस्करण किताब निस्किँदैछ होइन, विमोचन पनि छ।
हजुर हजुर।
अनि त्यसपछि कार्य समिति पनि, नयाँ कार्य समिति चाहिँ चयन पनि छ।
हजुर हजुर। ए, नयाँ कार्य समिति बन्दैछ, अधिवेशन हुँदैछ होइन?
हजुर
नयाँ समिति त्यहाँ हाम्रो श्रृङ्खलामा त संयोजक र उपसंयोजक सहसंयोजक मात्रै हुनुहुन्छ होइन?
हजुर।
ल, अहिले नै बधाई छ नयाँ कार्य समिति अथवा नयाँ संयोजक तथा सहसंयोजक जो आउनुभए पनि हाम्रो यो खुल्ला आकाशको यो दोस्रो श्रृङ्खलाबाट नै उहाँहरूलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना। जो आउनुभए पनि पक्कै पनि एउटा राम्रो सर्जक नै आउनुहुन्छ होला होइन त्यहाँ। त्यसले गर्दाखेरि हामी सबैको तर्फबाट साधुवाद छ। हामी श्रृङ्खलाको यो कुरा सँगसँगै तपाईँको फेरि एउटा गजल फेरि रसपान गरिहालौँ न।
धन्यवाद दिन चाहन्छु फेरि पनि। म गजल सुरु गर्छु है।
हस्।
मेरो गजलको शेर यसरी सुरु हुन्छ। जब साँझ पख जुन गगनमा आउँछ, जब साँझ पख जुन गगनमा आउँछ, अनि प्यारो मान्छे मेरो मनमा आउँछ, अनि प्यारो मान्छे मेरो मनमा आउँछ।
वाह वाह।
मैले उसलाई यो जीवन दिने निदो गरे, मैले उसलाई यो जीवन दिने निदो गरे, जो मेरो सहयात्री बन्न जीवनमा आउँछ, अनि प्यारो मान्छे मेरो मनमा आउँछ। जब आँखाको अगाडि राखिन्छ बेलुन, आँखाको अगाडि राखिन्छ बेलुन, जब आँखाको अगाडि राखिन्छ बेलुन, बुजुर्ग भइसकेको मन बचपनमा आउँछ, बुजुर्ग भइसकेको मन।
जब बेलुन
जब आँखाको अगाडि राखिन्छ बेलुन, जब आँखाको अगाडि राखिन्छ बेलुन, बुजुर्ग भइसकेको मन बचपनमा आउँछ, बुजुर्ग भइसकेको मन बचपनमा आउँछ।
बेलुन बचपनमा आउँछ।
कोदालोको थाकेको त्यो जीवन बोकेर, कोदालोको थाकेको त्यो जीवन बोकेर, बुढो किसान हेर्नुस् मेरो आरनमा आउँछ।
बुढो किसान हेर्नुस् मेरो आरनमा आउँछ, अनि प्यारो मान्छे मेरो मनमा आउँछ। तिमी रिसाउनै हुँदैन, झर्किनै हुँदैन प्यारा।
तिमी
तिमी रिसाउनै हुँदैन, तिमी रिसाउनै हुँदैन, झर्किनै हुँदैन प्यारा। पीडाहरूको कम्पन धड्कनमा आउँछ, पीडाहरूको कम्पन धड्कनमा आउँछ।
वाह
जब साँझ पख जुन गगनमा आउँछ, अनि प्यारो मान्छे मेरो मनमा आउँछ।
मनमा आउँछ।
धन्यवाद।
फेरि पनि यहाँको मिठो गजलको लागि तपाईलाई पनि विशेष धन्यवाद। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अहिले हङकङमा एकदम राम्रो मौसम है। आज हाम्रो कार्यक्रमको लागि मौसमले पनि एकदम राम्रो साथ दिएको छ।
हजुर।
यतापट्टिबाट चिसो हावा आइरहेछ। हामी डाँडामा छौँ, हामी कलम्पीको डाँडामा छौँ दर्शकवृन्द। यो डाँडाबाट तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ हङकङ सहर। यही हो हङकङको मुटु, हङकङ सहर है। सुन्दर सहर, सुन्दर सहरको पृष्ठभूमिलाई राखेर एकजना सुन्दर गजलकारलाई उहाँको सुन्दर गजल सँगसँगै उभ्याएको छु आजको यो खुला आकाशको दोस्रो श्रृङ्खलामा। यहाँलाई कस्तो लागिराखेको छ पक्कै पनि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न पक्कै पनि बिर्सिनु हुने छैन भन्ने हामीसँग पूर्ण विश्वास छ। जाँदा जाँदै केही अरू कुराहरू पनि गरौँ न है। तपाईँको नेपालको बारेमा कुरा गरौँ न। नेपालको बसाइ कता हो? तपाईँ कहाँ बस्नुहुन्छ र यति मिठो गजल लेख्यो? म पनि त्यतै बसाइ नै सरौँ सरौँ लाग्यो क्या।
मेरो घर चाहिँ पोखरा है।
पोखरा, वा सुन्दर पोखरामा हुनुहुँदो रहेछ। पोखरामा बस्यो भने गजल लेखिन्छ होला है पक्कै पनि। अरू अरू पनि स्रष्टा थुप्रै हुनुहुन्छ होइन पोखरामा?
हजुर, पोखरामा अरू स्रष्टाहरू पनि हुनुहुन्छ होइन, धेरै दाजुहरू हुनुहुन्छ। मैले चाहिँ पोखरामा बसेर चाहिँ गजल लेख्ने चाहिँ छोरी मान्छेहरूमा चाहिँ मैले खासै कोही भेटेँ जस्तो लागेन है, लागेन होइन। म नेपालमा बस्ने बेलामा, म यहाँ आएको पनि 4 वर्ष भइसक्यो होइन। दाजुहरूले चाहिँ लेख्नुहुन्थ्यो, मैले सुन्थेँ दाजुहरूको गजल। त्यति बेला चाहिँ मैले खासै सामाजिक सञ्जालतिर चाहिँ आफ्नो सिर्जनाहरू चाहिँ मैले पोस्ट गर्थिनँ। मैले चाहिँ डायरीमा मात्रै सीमित राखेको थिएँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि जब आफ्नो मातृभूमि छोडेर यो अरूको देशमा पाइला राखियो नि, त्यसपछि चाहिँ डायरीबाट निकालेर चाहिँ सामाजिक सञ्जालमा राख्न सुरु गरेँ गजलहरू। नत्र चाहिँ मैले यतिसम्म गर्थेँ कि जब भावना फुर्थ्यो नि, भावना फुरेपछि अगाडि जे छ त्यसमै टिपिहाल्ने, न्यापकिन पेपरमा होइन। अनि अगाडि कागज केही हुनुहुन्थेन कि, पेन लियो अनि लेखिहाल्ने,
लेखिहाल्नु पर्यो। हाम्रो महाकवि देवकोटाले पनि अगाडि जे भेट्नुहुन्थ्यो त्यसैमा लेख्नुहुन्थ्यो।
त्यसरी लेख्थेँ कि
उहाँ चाहिँ विशेष गरी चुरोट बढी खानुहुन्थ्यो र उहाँको कविताहरू प्राय चुरोटको खोलहरूमा हुन्थ्यो।
चुरोटको खोलमा हुन्थ्यो।
पछि त्यही चुरोटका खोलहरू सङ्कलन गरेर उहाँको कविताहरू, उहाँका काव्यहरू बनाइयो भन्ने कुरा सुन्नमा आएको हो। कहाँसम्म सत्य हो त्यो चाहिँ उहाँकै कुराले बताउँछ।
हजुर
तर पनि जे होस् खैर, तपाईँको त्यो लेखिहाल्ने शैली, लेखिहाल्ने बानी, मैले धेरै स्रष्टाहरू देखेको छु जो चाहिँ थोरै मात्रै लेख्नुहुन्छ क्या, किनभने उहाँहरूले लेख्नको लागि वातावरण, हरेक ठाउँ, पोजिसन, समय, अवस्था खोज्नुहुन्छ। किनभने म अरू स्रष्टाहरूलाई भेट्दा त्यस्तो भन्नुहुन्छ है। तपाईँ चाहिँ एउटा यस्तो लाग्यो जसलाई आँसु गजलकार भन्ने जस्तो नि, ठाउँमा भेट्यो कि त, केहीले छोयो कि त, केहीलाई देख्यो कि त, केही मन पर्यो कि त, तपाईँ लेखिहाल्नुहुन्छ होइन।
हजुर।
एकदम खुसी लाग्यो। जाँदा जाँदै गजल सुनाएर जानुहुने होला, बिदा मागौँ कि?
एउटा गजल सुनाउँछु।
हस् ल,
यो गजल चाहिँ सबैलाई सुनौँ।
मजाले।
मेरो गजलको शेर यसरी सुरु हुन्छन्। तिम्रो लागि मायाको खानी हुन मन छ,
वाह वाह वाह,
तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ। जिन्दगी तिमीसँगै, जिन्दगी जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ।
वाह,
दुनियाँमा अमर प्रेम कहानी हुन मन छ। तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ। सुन्नुहोस् है।
हस्।
उमेरले त डाँडै नै काटिसक्यो प्यारा, उमेरले त डाँडा नै काटिसक्यो प्यारा, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ।
उमेरले त जवानी हुन भन्छ,
तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ। दुनियाँमा अमर प्रेम कहानी हुन मन छ।
कहानी हुन मन छ।
त्यो सुन्दर सपना देखेर, त्यो सुन्दर सपना देखेर कहिल्यै नथाक्ने, त्यो सुन्दर सपना देखेर कहिल्यै नथाक्ने, मलाई तिम्रो त्यो आँखाको नानी हुन मन छ।
सुन्दर सपना देखेर नानी हुन मन छ। वाह,
मलाई तिम्रो आँखाको त्यो नानी हुन मन छ।
नानी हुन मन छ।
दुनियाँमा अमर प्रेम कहानी हुन मन छ। अब मक्तामा छु, मक्ता सुन्नु होला।
हस् हस्।
छाल बोकेर उर्ली आउने त्यो सागर जस्तै,
छाल
बोकेर उर्ली आउने त्यो सागर जस्तै।
त्यही सागर जस्तै।
सुन्नुहोस् है।
हस्।
छाल बोकेर उर्ली आउने त्यो सागर जस्तै, मलाई तिम्रो त्यो प्यास मेटाउने पानी हुन मन छ।
वाह,
मलाई तिम्रो त्यो प्यास मेटाउने पानी हुन मन छ।
पानी हुन मन छ,
तिम्रो लागि मायाको खानी हुन मन छ। तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ।
रानी हुन मन छ।
धन्यवाद।
एकदम एकदम। कति धेरै चाहना बोकेर आउनुभएको रहेछ गजल लेखेर है।
हजुर
तपाईँको यो चाहना चाहिँ चाँडै पुरा होस्, म भगवान्सँग प्रार्थना गरौँला है। एनिवे, खुसी लाग्यो। हाम्रो कार्यक्रमको निर्धारित समय पनि लगभग लगभग सकिन लागेको छ है।
हजुर।
जाँदा जाँदै केही मनमा भन्न पर्ने कुराहरू, केही छुटेका कुराहरू छन्, कतै अड्किएका कतै गुम्सिएका कुराहरू छन् जो दर्शकहरूलाई सुनाउन सकिने अवस्थामा छन् भने प्लिज भन्नुहोस् न, केही कुराहरू छन् कि?
मेरो त दर्शकहरूलाई भन्नुपर्ने कुरा र अड्केको कुराहरू त सबै गजल मार्फतै जान्छ त, के गर्नु?
एकदम एकदम, त्यो पनि सही कुरा हो, एकदम त्यो पनि सही कुरा हो। ठिकै छ, तपाईँको गजल मार्फत तपाईँको अड्किएका कुराहरू, मनका कुराहरू सबै दर्शकमाझमा गइसकेको छ।
हजुर
अब भने हामी तपाईँसँग बिदा माग्ने बेला भइसकेको छ। कुनै पनि बेला सर्जक र सिर्जनाहरू लिएर आउनु पर्यो भने तपाईँलाई फेरि पनि सम्झिने नै छु।
हजुर।
अहिलेलाई भने तपाईँसँग बिदा मागौँ कि कसो, नचाहँदा नचाहँदै पनि म गीताजीसँग बिदा माग्छु। हस्त गीताजी, फेरि फेरि पनि कुनै समय कुनै पलमा भेट हुनेछ है। हस्त, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी कार्यक्रमको खुल्ला आकाशको दोस्रो श्रृङ्खलामा छौँ र जाँदा जाँदै अब एउटा सानो मुक्तक सुनाएर म तपाईँसँग बिदा माग्न चाहन्छु। मेरो दिलमा तिमी कहिले पनि छाएनौ त, मेरो यो दिलमा तिमी कहिले पनि छाएनौ त, अस्ति भ्यालेन्टाइन डेमा बोलाएको थिएँ नि आएनौ त। मेरो यो दिलमा तिमी कहिले छाएनौ त, अस्ति भ्यालेन्टाइन डेमा बोलाएको थिएँ त आएनौ त। तिम्रो लागि मैले गीत लेखेँ, सङ्गीत भरेँ, तर यो प्रेमिल गीत तिमीले कहिले गाएनौ त। हवस् त, यो मुक्तक सँगसँगै तपाईँहरूसँग बिदा माग्ने बेला भइसकेको छ। आउँदा जाँदा लाउला पिरती भन्दै विश्वभरबाट हामीलाई हेरिरहने दर्शकवृन्दहरूलाई हामी अर्को महिना खुला आकाशको भाग 3 मा विशेष सर्जक लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा माग्दछौँ। हवस् त, सेवारो, नमस्ते, बबाई।